सम्पूर्ण साथीमा नमस्कार छ र नाम्सुलु भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज भने यहाँहरूलाई म फरक किसिमको भिडियो लिएर आएको छु। आज हाम्रो छिमेकमा चाहिँ मिना कुमारी गुरुङ हाम्रो आदरणीय बोजूको चाहिँ असामयिक मृत्यु भएको कारणले गर्दाखेरि आज हामी उहाँहरूको अन्तिम दाह संस्कार गर्नको लागि हाम्रो दाह संस्कार स्थलमा गइरहेका छौँ। र आज म यहाँहरूलाई हाम्रो गुरुङ संस्कार अनुसार चाहिँ कसरी अन्तिम दाह संस्कार गर्छ भन्ने कुरा जानकारी गराउनेछु। हेर्दै गर्नुहोला। अहिले हामी लाग्दैछौँ अन्तिम दाह संस्कारतर्फ।
अमित दाइ त गएन त, कता गयो? बिस्तारै आउँदैछ क्या।
पछाडि, हाम्रो पछाडि। साथीहरू, अहिले चाहिँ लासलाई चाहिँ चितामाथि राख्ने काम भइरहेको छ र यो चाहिँ हाम्रो लामा गुरुङहरूको लामा विधि अनुसार चाहिँ यसरी गर्दो रहेछ। मैले पनि फर्स्ट टाइम देखेको साथीहरू, लामाले चाहिँ यसरी तीन फान्का घुमाएर होइन माथि चितामाथि राख्दो रहेछ।
त्यो यो भिडियो गरिसकेर बादमा बोल्दा पनि हुने रहेछ। अघि हाल्नु भएको छ नि तपाईँले अन्तिममा।
हुन्छ हुन्छ।
सही हुँदो रहेछ त्यसरी पनि त बोल्नै पर्छ छैन रहेछ। त्यहाँनिर भिडियोमा मिलाएर बोल होइन दाइ।
ल सबैले ल्याउँ अलिअलि हातमा चामल।
गढीमा छौँ। आज प्रदेश नम्बर 1 खोटाङ जिल्ला दिक्तेल रूपाकोट मज्जगढी नगरपालिका वार्ड नम्बर 6 नेर्पा बस्ने बुवा दलबहादुर गुरुङ र आमा पवित्रा गुरुङको कोखबाट 2000 साल 12 महिना 5 गते जन्म भई सोही वार्डका बुवा दलबहादुर गुरुङ र आमा बलमाया गुरुङको छोरा नरबहादुर गुरुङसँग 2020 साल 3 महिना 5 गते वैवाहिक जीवनमा बाँधिनु भई 3 छोरा 3 बुहारी, 3 छोरी, 2 ज्वाइँ, 6 नाति, 6 नातिनीका धनी मिना कुमारी गुरुङ हाल सुनसरी जिल्ला इटहरी उपमहानगरपालिका वार्ड नम्बर 2 प्रगति टोलमा बसोबास गर्दै आउनु भएकोमा मिति 2082 साल जेठ 20 गतेका दिन असामयिक निधन भएको हुँदा सम्पूर्ण वार्डवासी प्रगति टोलका सदस्यहरू मर्माहित भएका छौँ। मृतक आत्माले बुद्ध भगवानबाट शान्ति मिलोस् भन्दै सम्पूर्ण परिवारजनमा जनप्रति दयादान गर्ने शक्ति प्रदान गरून्। मृतकप्रति हार्दिक श्रद्धाञ्जली। र हामीहरूको स्याप्चुङ दाजुभाइको भेटघाट कार्यक्रम 23 गते, घन्टे दाजुभाइको भेटघाट 23 गते स्याप्चुङ र शुद्धै कार्यक्रम 27 गते हुनेछ। सम्पूर्ण मलामीजनलाई उपस्थित भइदिन म अनुरोध गर्दछु। र अब एक मिनट मौनदान गरिदिनको लागि सम्पूर्ण मलामीजनलाई म अनुरोध गर्दछु। धन्यवाद। लाउन न तेल, अहिले बोल्दै भने फेरि तेल ल्याउनु।
बाबाआमाको चिन्ता मान्नु पर्दैन, अब तिमीहरू गरेर खा भन्नु। होइन, अहिले चाहिँ अब उनीहरू व्यस्त भए, बिजी भए, उनीहरूलाई अहिले कहीँ कहीँ जानु चासो विषय छैन। तिनै उनीहरू चासो भनेको उनीहरूलाई तिनै छ।
हामी पनि तात्यौँ है।
औ हौतीबाट उता फ्याँक्दैन भइहाल्छ।
त्यहाँ पुग्दैन भन्दा
ओम महाबलाय स्वाहा। ओम बेन्जा कसमले स्वाहा। ओम बेन्जा कसमले स्वाहा। ओम बेन्जा कसमले स्वाहा। ओम बेन्जा आयुषे स्वाहा। ओम बेन्जा आयुषे स्वाहा। ओम बेन्जा आयुषे स्वाहा। ओम बेन्जा आयुषे स्वाहा। ओम आटत्यान बेन्जाय स्वाहा। ओम आटत्यान बेन्जाय स्वाहा। ओम आटत्यान बेन्जाय स्वाहा। ओम अगते स्वाहा।
साथीहरू, हामीले चाहिँ यसरी गुरुङको चाहिँ परम्परा अनुसार उहाँहरूको अन्त्येष्टि गऱ्यौँ र उहाँलाई हार्दिक श्रद्धाञ्जली दियौँ। उहाँको स्वर्गमा बास होस् भन्ने कामना गऱ्यौँ र उहाँको परिवारमा गहिरो दुःख व्यक्त गर्दै शोक सन्तप सबै परिवारमा चाहिँ धैर्य धारण गर्न शक्ति प्रदान गरून् भनेर कामना गर्दै हामी चाहिँ यहाँबाट अब छुट्टिने तर्खरमा लाग्यौँ।
मेरो भ्लगमा।
र साथीहरू, त्यसपछि बिस्कुट अनि त्यहाँदेखि फ्रुटी होइन, अनि स्याउ खाएर चाहिँ स्याउ लिएँ।
ए ल, खाजा खायो,
त्यस पछाडि हतार हतार खाएर घर फर्किएँ, किनभने हामी चाहिँ एकदम अरू पनि काम भएको कारणले गर्दाखेरि पुरा समय यहाँ बस्न सकेनौँ। त्यसपछि हामी चाहिँ हतार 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 खुवाएर खान पनि नपाइकन म चाहिँ बाइकमै खाँदै हिँडेर हिँड्ने विचार गरेर हातमा बोकेर आएँ स्याउ, फ्रुट्स र यो साथीहरूसँग अब चाहिँ म बाटो लाग्दै साथीहरू अघि नै अगाडि गइसकेको कोही कोही साथीहरू, किनभने आज एकदम हतार छ हामीसँग, अरू पनि धेरै काम थियो, अरू ठाउँ पनि जानुपर्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ आज खाजा खान पनि पाइएन राम्रोसँग बसेर।
खाजा खाएर अब लाग्नु पर्यो, काम छ। कता गयो टोलीहरू? चलेको हो। हेत्ते मैले थाहा खानालाई अब खान नपाइजानु। साथीहरूले त छोडेर हिँड त यार, अब यो कतिखेर खाने हो त मैले? हेत्ते यो चाहिँ कतिखेर खाने हो त नमस्ते?
अनि हामी चाहिँ हतार हतार अब साथीहरूसँग यहाँबाट गयौँ।
यो त फेरि
अरू साथीहरू चाहिँ बिस्तारै आउनुहुन्छ, हामी चाहिँ काम परेको हुनाले फेरि यहाँ टाढै यहाँबाट छुट्टी बाटो लाग्यौँ है त।
जाउँ है त त्यसो भए अब आउनुहोस्।
तिमी जुन बन्यौ कि तारा बन्यौ, तिमी धुन बन्यौ कि गीत बन्यौ, बिलाइ गयो कता कता, तिमी कुन बिहानीको शीत बन्यौ, तिमी धुन बन्यौ कि